सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ हिमपात र वर्षा सम्बन्धी प्रसङ्गबाट। हिमपात र वर्षाले किसानलाई राहत पुगेको छ। अहिलेका मुख्य बाली गहुँ, जौ, आलु सहित तरकारी र फलफूल खेती गरेका किसानलाई राहत पुगेको हो। यस वर्ष हिउँद निकै सुक्खा भएर बित्यो। अहिले प्री मनसुनको बेला देशका कतिपय ठाउँमा छिटफुट तथा मध्यम वर्षा र हिमपात भएको छ। खेतीबारीमा लगाएको गहुँ, मकै, तरकारी बाली र फलफूल बगैँचामा हल्का भए पनि सिँचाइ भएका म्याग्दीको रघुगंगा गाउँपालिका 3 नरबहादुर भण्डारीले बताउनुभयो। उहाँका अनुसार लामो समयपछि जमिन भिज्ने गरी पानी परेको छ। हिमपात भएपछि पर्यटकीय उच्च क्षेत्रका आन्तरिक पर्यटकको चहल पहल बढेको पर्यटन व्यवसायीले बताएका छन्। हिजो म्याग्दी, गोर्खा, तनहुँ, प्यौठान, गुल्मी लगायतका ठाउँमा पानी परेको थियो। गए राति मध्य प्रदेश सहित देशका धेरै ठाउँमा पानी परेको छ। अरू ठाउँको तुलनामा मधेसका सप्तरी, सिराहा, महोत्तरीमा धेरै पानी परेको छ। त्यस्तै काठमाडौँ सहित केही ठाउँमा हावाहुरी समेत चलेको थियो। बिहान पनि मधेस सहित पूर्वी तराईका केही ठाउँमा मेघ गर्जन र चट्याङसहित हल्का पानी परेको छ। दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा मौसम आंशिकदेखि साधारणता बदलिरहने र बाँकी ठाउँमा मौसम सफा रहने महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना छ। आजदेखि पश्चिमबाट मौसममा क्रमिक सुधार हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महोत्तरीमा एकजना पुरुषको हत्या भएको छ। गौशाला नगरपालिका 8 मा रहेको सगरनाथ वन विकास परियोजनाको जंगलमा रहेको रेलवे ट्र्याक भन्दा 100 मिटर पर शव फेला परेको। शव शुक्रबार साँझ 5:30 बजे फेला परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी सन्तुलाल जयसवारले जानकारी दिनुभयो। उहाँका अनुसार मृतक धनुषा छिरेश्वर नगरपालिका 8 दिगम्बरपुरका शिवशंकर महतो हुन्। महतोको शव विभत्स रूपमा हत्या गरिएको अवस्थामा फेला परेको। उनको टाउकोमा खुकुरीले प्रहार गरेको र जलाएको समेत अवस्थामा रहेको डीएसपी जयसवारले बताउनुभयो। खुकुरीले प्रहार गरी जलाएको अवस्थामा फेला परेको अनुसन्धान हुँदै आएको उहाँले बताउनुभयो। शनाखत भएसँगै थप कुराहरू पनि खुल्दै जानेछ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय अगाडि नेपाली कांग्रेस सर्लाहीले प्रदर्शन गरेको छ। सर्वोच्च अदालतबाट भ्रष्टाचारमा दोषी प्रमाणित भएको नेपाली कांग्रेस सर्लाही जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहलाई संरक्षण गरेको भन्दै जिल्ला उपसभापति, क्षेत्रीय सभापति लगायतका पदाधिकारीहरूले प्रदर्शन गरेका हुन्। केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नु अघि उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीसहित टोलीले सभापति शेरबहादुर देउवालाई निवेदन लेखेर सभापतिबाट बर्खास्त गर्न माग गरेका छन्। उनीहरूले दुई बुन्दे माग समेत राखेका छन्। सर्वोच्च अदालतले भ्रष्टाचारमा दोषी प्रमाणित गरी सजाय तोकेका नेपाली कांग्रेस सर्लाहीका जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहलाई नेपाली कांग्रेसको नवौं संशोधित विधान 2075 को परिच्छेद 2 को दफा 13 को अङ्ग र राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 3 को ख बमोजिम बर्खास्त गर्नुपर्ने माग छ। त्यस्तै कांग्रेसको विधान बमोजिम सिंहलाई कांग्रेस सर्लाही जिल्ला सभापति पदबाट बर्खास्त गरी तत्काल विधान बमोजिम सभापतिको चयन गर्न समेत माग राखेका छन्। उनीहरूले शुक्रबारदेखि पार्टी कार्यालयमा धरना बसेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले स्रोत साधन परिचालन गरी राज्य निर्देशक सिद्धान्त, नीति तथा दायित्व प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै विकास र समृद्धि संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने बताउनु भएको छ। आइतबार नेपाल सरकारको आर्थिक वर्ष 2080-81 मा सम्पादित मुख्य कार्यहरू समिति तयार पारिएको सरकारको नवौं वार्षिक प्रतिवेदन ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशिक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समतामूलक समाज निर्माण एवं विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले त्यसतर्फ तद्रुकताका साथ सरकार लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको संविधानको मूल मर्म र भावना एवं राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने बताउनुभयो।
सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयनबाट मात्र मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समतामूलक समाज निर्माण एवं विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने हुँदा त्यसतर्फ नेपाल सरकारको तदारुकता आवश्यक छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानको मूलभूत मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने देख्दछु। आगामी दिनमा समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाहीहरू क्रमिक र प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास लिएको छु। अन्त्यमा उपस्थित यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
राष्ट्रपति पौडेलले आगामी दिनमा समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसार काम कारबाहीका प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले समय परिवर्तन हुँदै विकासको गतिमा देश अगाडि बढेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालको आइतबार आयोजना गरेको Together for Tomorrow Youth and Prime Minister कार्यक्रममा प्रधानमन्त्री ओलीले समस्या छन् तिनको समाधान छ र समाधान पनि छ भन्दै त्यसतर्फ सरकार काम गरिरहेको बताउनुभयो। उहाँले आफूले डिजिटल नेपालको नारा दिएको र त्यसले प्रविधिको क्षेत्रमा ठूलो परिवर्तन ल्याएको बताउनुभयो। प्रधानमन्त्री ओलीले उद्यमशीलताबाट मात्रै रोजगारीको अवसर सिर्जना तथा कृषि आधुनिकीकरण मात्र उत्पादकत्व वृद्धि गर्न सकिने भएकोले त्यसमा लाग्न आग्रह गर्नुभयो। कार्यक्रममा चिकित्सक, कानुन, विज्ञान तथा प्रविधि क्षेत्रसँग सम्बन्धित करिब 400 युवा सहभागी थियो। उनीहरूले आफ्नो क्षेत्रको अवस्था र समस्या राखेका थिए।
नेपाली जनताले गरेका विभिन्न कालखण्डका सङ्घर्षको जगमा निर्माण भएको नेपालको संविधानले आधारभूत तहका वर्गलाई केन्द्रमा राखेर शासन सञ्चालन गर्नुपर्ने मर्म बोकेको छ। संविधानमा रहेका राज्यका निर्देशक सिद्धान्त र नीतिहरू राज्यको साधन र स्रोतको उपलब्धताका आधारमा राज्यले नागरिकसँग गरेका संवैधानिक प्रतिज्ञा हुन्। संविधान जारी भएसँगै जनताको मौलिक हकको सार्थक उपभोग गर्न सक्ने आधारको रूपमा रहेका राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको कार्यान्वयनबाट नागरिकलाई राजनीतिक परिवर्तनको अनुभूति गराउने कुरामा सरकार गम्भीर छ। संविधानका नीति र निर्देशक सिद्धान्तहरू नागरिकका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको सुनिश्चितताका लागि राज्यलाई दायित्वबोध गराउने र नागरिकहरूलाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउने उद्देश्यले संविधानमा राखिएका हुन् र यिनीहरू भविष्यको राज्य सञ्चालनका आधार पनि हुन्। यसैले संविधानका निर्देशक सिद्धान्त र नीतिहरूलाई ध्यानमा राखेर गत आर्थिक वर्ष 2080-81मा सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिलाई मूल मार्गचित्र मानेर सरकारका नीति तथा कार्यक्रम सञ्चालन गरेको छ। राज्यले नागरिकलाई प्रदान गर्दै आएका सेवा प्रवाहलाई थप प्रभावकारी, झन्झटमुक्त र सहज बनाई राज्य प्रदत्त सेवामाथि सबैको पहुँच पुर्याउन सरकारले आफ्नो प्रयास केन्द्रित गरेको छ। सम्माननीय राष्ट्रपतिज्यू, नेपाल सरकारले लिएका नीति र कार्यक्रमबाट विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्यपुस्तक पाउने अवस्था सुनिश्चित भएको छ। बाली लगाउने समयमा किसानलाई मल उपलब्ध गराइएको छ। मल खरिद एवं आपूर्ति व्यवस्थापनमा बजेटको अभाव हुन नदिने गरी चालु आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरिएको छ। नागरिकता, राहदानी, लाइसेन्स, विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा घन्टौँ लाइन लाग्ने अवस्थाको अन्त्य गरिएको छ। राज्यका सेवा प्राप्त गर्न निकाय पछि वैयक्तिक विवरण पेश गर्नुपर्ने अवस्थाको अन्त्य गर्न विभिन्न निकायमा रहेका सेवा प्रणालीहरूबीच अन्तराबद्धता गर्ने प्रक्रिया सुरु गरिएको छ। वैदेशिक रोजगार तथा स्वदेशमा रहेका श्रमिकहरूको अधिकार संरक्षण एवं मिटर ब्याज जस्तो सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारका तर्फबाट पहलकदमी भएको छ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा वर्तमान सरकारले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झटरहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। संविधानको धारा।
प्रधानमन्त्री ओलीले आफ्नो क्षेत्रमा केन्द्रित भएर ठोस रूपमा प्रतिवेदन ल्याउन आग्रह गर्नुभयो। त्यसलाई सरकारको आगामी नीति तथा कार्यक्रम र बजेटमा समेटेर लैजाने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।